विशेष गरी आज जुन प्रकारले 18 लोकसभा चुनावको बिहान 6 बजीदेखि लिएर आज बेलुका 6 बजीसम्म जुन प्रकारले एउटा शान्तिमय ढङ्गमा दार्जिलिङ कन्स्टिट्युन्सीको भोट सफल भएर गयो, यसको लागि सम्पूर्ण जनतालाई म धन्यवाद दिन चाहन्छु। जति पनि आज मानिसले एउटा अनुशासन ढङ्गमा पहाड र तराई क्षेत्रको सबै सबै मानिसहरूले आफ्नो एउटा गरिमाई भोटलाई भोलिको दिनमा हाम्रो जातिको उन्नतिको लागि, जातिको फाइदाको लागि जुन आफ्नो आफ्नो कन्सेप्ट बनाउनु भएको छ, आफ्नो भिजन उहाँले तयारी पारेर योपालि एकदमै सही प्रकारको सही जग्गामा भोट दिनुपर्छ भन्ने कुरोहरूमा उनीहरू लाग्नु पर्यो। यसको लागि सम्पूर्ण जनतालाई गोर्खा जनमुक्ति मोर्चाको हैसियतबाट धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छौँ। अनि आउने दिनहरूमा हाम्रो जति पनि आज दीर्घकालीन मागहरू, 11 कम्युनिटी विषयलाई अनि पिपिएसको जुन एउटा हाम्रो विषय छ, यो सबै कुरोहरूलाई चाहिँ एउटा सफल हुन सकोस्। यसैको निम्ति सम्पूर्ण जनताले आज चौथोपल्ट भारतीय जनता पार्टीलाई भोट दिएर जिताउनु हुने एउटा कन्सेप्ट राख्नुभएको छ। यसै त 2009देखिको 2019सम्म भारी मतमा भोट दिएर जिताएकै हो। अनि योपालि झन् एउटा चुनौतीपूर्ण यो एउटा विषय थियो, जसले एउटा यो पहाडमा जुन एउटा करप्सन मुक्त हुन पर्छ भन्ने विषयमा जुन प्रकारले एउटा यहाँ पहाडमा आएको सहुलियतहरू, विकासमा आएको कुराहरू सबै नै, जस्तै एनआरजिसको विषयहरू भयो अनि जल घोटालाको विषय भयो, यो अमृतको प्रोजेक्ट 216 करोडको विषयमा होस्, सँगसँगै यहाँ 44,000 नानीहरूको टेट इक्जाममाथि जुन एउटा फर्ममा 250 रुपियाँ उठाएर जुन प्रकारको खेलवाड गरेको विषय होस्, सँगसँगै आरएडी पिएमजै विषय जुन एउटा बाटोघाटोको विषयमा जुन एउटा रोडामाथि, बलुवामाथि, सिमेन्टमाथि पनि एउटा राजनीति गरेर उहाँले एउटा पहाडको हित र आकाङ्क्षामा आएको विकासको सहुलियतहरू जुन प्रकारले गर्छ, यसको जवाब आज जनताले दिने कन्सेप्ट तयारी पारेका छन्। सँगसँगै उहाँले ढाँट र छलको राजनीति जुन प्रकारले गरे, सबै गाउँ गाउँमा सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई क्षेत्रमा पनि उहाँले कुनै गाउँ छैन कि हामी कम्युनिटी हल बनाइदिन्छौँ भनेर, सबै जग्गामा उहाँले कम्युनिटी हल बनाउँछौँ भनेको छ, क्लब घर बनाउँछौँ भनेको छ, बाटोघाटो बनाउँछौँ भने यति साह्रो कि अब यहाँ त अमेरिकाको पैसाले पनि नपुग्ने प्रकारको एउटा घोषणा गरेका छन्। र यो ढाँट छलको राजनीति चाहिँ आज मात्र होइन, धेरै अगाडिदेखि 2017मा जति बेला मेरो आमाको गर्भमै गोर्खाल्यान्डको एउटा छोरालाई आज टोयाएका छन्, यस्तो प्रकारले एउटा राजनीति गरेका ती व्यक्तिहरूले अहिले आएर पनि ढाँट छलको राजनीति गरेर आफ्नै मात्रै दुनो सिधाउने, आफ्नै मात्रै एउटा फाइदा राख्ने, कन्ट्र्याक्टरको छोरा कन्ट्र्याक्टरै हुने, लिडरको छोरा लिडरै बिल्डर बनाएर आज यस्तो प्रकारको एउटा राजनीति गरेर पहाडको गरिब जनतालाई एउटा सत्यनाश पारेर उहाँहरूकोमा आएको सहुलियतहरूमा जुन प्रकारको एउटा करप्सन गरेर आज जुन प्रकारको एउटा सेबोटाइज गरेको छ, यसको लागि चाहिँ सम्पूर्ण मानिसले आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई क्षेत्रको मानिसहरूले एकदमै कन्सेप्ट बनाउनु भयो कि योपालि पनि हामी चौथोपल्ट हामी भारतीय जनता पार्टी भाइ राजु विष्टलाई विजय गराएर पठाउनुपर्छ। अनि त्यहाँबाट जुन प्रकारको हाम्रो एउटा दीर्घकालीन माग छन्, 11 कम्युनिटीका जुन एउटा विषय छन्, अमित शाहज्यूले पनि उहाँले यो दार्जिलिङमा जब मिटिङमा उहाँ आउने विषय थियो, तर उहाँ अचानक यो वेदर बिग्रेको कारणले आउन सक्नु भएन र उहाँले अडियोद्वारा पनि उहाँले एउटा भोइसद्वारा पनि उहाँले एउटा घोषणा गर्नुभयो। 11 कम्युनिटीको लागि हामी एकदमै कानुनी तरिकाले सबै कुरो हामीले गरिसकेका छौँ। अब नजिकमा एउटा डिसिजनको एउटा विषयमा पुगेका छौँ। हामी उनीहरू गोर्खाको न्यायपूर्वक हामी गर्छौँ भन्ने कुराहरू उहाँले राख्नुभयो। यसको लागि पनि सम्पूर्ण पहाडले योपालि एउटा भारी मात्रामा भोट दिएर योपालि विजय गराउने कन्सेप्ट दिएको छ। सम्पूर्ण जनतालाई गोर्खा जनमुक्ति मोर्चाको हैसियतबाट धेरै धेरै शुभकामना। 18 लोकसभा चुनावमा सबैले शान्तिमय ढङ्गमा उहाँले एउटा भोट गरिदिनु भएकोमा सबै हार्दिक मङ्गलमय शुभकामना राख्दै सबैलाई आउने दिनको लागि धेरै शुभकामना।